साथीहरू फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। आज हामी क्लास जाने क्रममा छौँ। अगाडि हाम्रो भाइ साइकल चलाएर हिँडिरहेछ। हो, उता फेरि साइकल ठोकाइदिएलो, तिरेर फेरि साध्दैन होला, यहाँ घर भत्काइदिएलो होला। घर भत्काइदिएलो। रोडमा आइपुग्यौँ हामी चाहिँ। अब यहाँनिर जेब्रा क्रस नभएको ठाउँमा चाहिँ यहाँनिर खासै है गाडी रोक्नै मान्दैन क्या। जाउँ जाउँ जाउँ, ओइ रुपेश छिटो।
दाइ, तपाईँले मोबाइल चाहिँ किन्नुपर्छ।
17 प्रो म्याक्स किन्ने हो नि भाइ, अब 18 किन्ने हो नि, 18 लन्च भयो बित्तिकै होइन।
लन्च हुनु कति हुन त हो, अब त्यतिखेर पैसा होला नहोला।
धेरै धेरै छैन नि त लन्च हुनको लागि। त्यति बेला त तलब जोगाएर राख्ने आफ्नो पैसा।
तपाईँलाई सबैभन्दा चाहिने अहिले के हो थाहा हो? बिस्तारै बिस्तारै।
भाइले चाहिँ मलाई सजेसन दिँदैछ, दाइ तपाईँलाई एउटा राम्रो क्यामेराको आवश्यकता रहेछ, फोन एउटा राम्रो फोन राम्रो क्यामेरा पनि होइन भाइ।
हजुर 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 दाइ, तपाईँ अब भ्लगर जस्तो मान्छे, तपाईँ अब के अरे पत्रकार जस्तो मान्छे होइन, मोबाइल त आवश्यकता छैन।
अनि
एउटा राम्रो क्यामेरा मोबाइलभन्दा पनि राम्रो एउटा होइन क्यामेरा चाहिँ आवश्यकता छ।
हेरौँ। अब फेसबुकबाट राम्रै हुन थाल्यो भने किन्नुपर्छ होइन भाइ।
हजुर
अब हेर्दै जाउँ पछि। तर एउटा फोन चाहिँ किन्नुपर्छ है भाइ, मैले
हजुर दाइ, एकदम आवश्यकता।
फोनको चाहिँ एकदमै आवश्यकता छ। फोन चाहिँ किन्छु, तर क्यामेराहरू चाहिँ अहिले नै नआँटौँ होइन भाइ।
हजुर, बिस्तारै बिस्तारै हुन्छ
बिस्तारै बिस्तारै सबै कुरा होला नि होइन।
एउटा।
अहिले चाहिँ हामी क्लास जाने क्रममा छौँ होइन भाइ, क्लास जाने क्रममा छौँ।
हजुर दाइ, हजुर
क्लासबाट कति बेला घन्टी सकेला र फर्किन जस्तो हुन्छ यार है,
हो नि दाइ, 3 घन्टे 2-3 घन्टे र 4 घन्टे त आम्मामा घडी हेरेर बित्छ भने
घडी हेरेरै बित्छ आमा।
अहिले सकेला र घर टाप जाउँ।
त्यही त भने यार,
गाह्रो छ हौ।
गाह्रो छ गाह्रो।
कृपया गाइज जापान चाहिँ नआउनु होला है, मेरो यो सजेसन।
एसएसडब्लुमा आउनु
एसएसडब्लुमा आयो भने आउनु, नभए जापान चाहिँ यो टिआइटी स्टुडेन्ट अनि यो अरू दुनियाँ दिवाना भिजा चाहिँ नआइनै हुन्छ,
खत्तम, कामै नलाग्ने।
खत्तम
अब हाम्रो नेपालबाटै एन्फो गरेर आएको भाइहरूले त यस्तो भन्छ।
होइन भने दाइ।
अनि तिम्रो साथीहरू त एन्फो गरेर आएको नि, उनीहरूलाई पनि पछुतो लागिरहेछ नि अहिले, हो होइन?
साथीहरू पछुतो लागिरहेको छ। 15 लाख दिने हो भने सब नेपाल फर्किन्छ।
सब नेपाल फर्किन्छ। अनि त्यहाँ एन2 गरेकोहरू पढ्न आउनेहरू त कस्तो टेन्सनमा छ।
हामी मलाई N5 आदि नसकेको पनि अब गाह्रो छ।
अनि N5 नसकेको मान्छे अनि हामीलाई त नि के हो छ र, हो कि भाइ?
हो नि दाइ। दाइ तपाईँको यो
गाह्रो छ। हामी पढ्ने क्लास कसले सफा गर्छ?
कसले सफा गर्छ दाइ? हामीले सफा गर्ने हो नि।
आज हान्यो कि हानेनौ तिमीले?
हानेको
आमा यस्तो हान्नु पऱ्यो है, कुरै छोडिदियो डेन्जर।
डेन्जर हान्नुपर्छ।
के को घुमाइदेऊ, जति सक्छौ त्यति घुमाइदेऊ, तल्लो छेउ माथिल्लो छेउ गरिदेऊ। चाहिँ हामीले ठुलो ठुलो ट्रकै देखेको छैनौँ है।
कहाँ देख्ने हो? हामी मेन रोड उतेर गएकै छैन।
ट्र्याक्टर चाहिँ पाइन्छ पाइँदैन क्या, त्यो हाम्रो गाउँको जस्तो क्या ठुलो ठुलो ट्र्याक्टर।
होइन, ओसाका जानु जानु ओसाका कहिले?
म त गइदिएँ।
Welcome गएको हो।
ऊ ठुलो सहर घुम भाइ घुम, कति घुम्छु।
होइन, राम्रो छ नि।
हजुर
जापान कस्तो लागिरहेछ तिमीलाई?
जापान अहिलेसम्म त फर्किन मन लागिरहेको छ अहिले पनि।
नेपालै फर्किन मन लागिरहेछ?
अहिले पनि नेपालै फर्किन मन लागिरहेको।
यहाँनिर 50% भन्दा बढी विद्यार्थीहरूलाई सोध्यो भने सबैले भन्छ मेरो पैसा त्यो फिर्ता दे म घर जान्थेँ होइन।
हजुर
अनि किन यस्तो चाहिँ?
यस्तो के छ न काम छ,
अगाडि हेरेर मलाई चाहिँ सुनाउँदैन।
अब न केही छ, पढ्न गयो,
न केही छ है,
अब पढाइ त्यस्तै हो, पढ्न मन लाग्दैन।
गाह्रो छ यार, गाह्रो छ जापानमा, गाह्रो छ। हामीलाई अरू ठाउँमा नमाने पनि जेब्रा क्रसमा चाहिँ मान्छ है, त्यही चाहिँ खुसी लाग्छ होइन।
त्यसै खुसी लाग्छ।
अब त्यसमै त खुसी मान्नु पर्यो नि, के गर्नु? अरू बेला त कुकुरलाई जतिको पनि मान्दैन, हो कि होइन?
एकदम हो।
केटाहरू कति केटाहरूलाई रिस उठिरह्यो होला है, यिनीहरू नेपाल मात्रै आउन्न भन्ने भयो होला। भएको छैन कसैलाई? अँ भाइ भएको छैन तिमीलाई?
भएको छ नि दाइ।
फोहोरहरू यार यहाँ जापानमा पनि त हुन्छ नि यस्तो फोहोरहरू त।
फोहोर होइन हौ दाइ,
सामान यस्तो लथालिङ्ग पारेर राखेको छ नि त।
झिम झिम सानो नजिक्यौ परेली।
भर्खरै कल आएर यार, बोल्ने हो ओ दाइ, भर्खर कल आएछ, पछि बोल्ने हो।
कसको?
ठ्याक्क त्यहाँबाट इन्टरभ्यूको लागि यार।
कम्पनीले
बोल न यार एकछिन।
कम्पनीले